जङ्गलमा च्याउ खोज्न आएको एकादशी पारेर।
कता हो?
यहाँ तल। हालत यस्तै हुन्छ है जङ्गल च्याउ खोज्न आउँदाखेरि, लुङ्गी माथि माथि। यता ढलेर बसेको रहेछ, चुट्यो।
मान्छे नदेखेको
यहाँ मुढे च्याउ उम्रे रहेछ, तर छिप्पिसकेको रहेछ। कहाँ सजिलो छ र च्याउ खोज्नलाई। आया, ल फेरि अर्को भेट्यो है, दुइटा हो। फुरोल्के फुरोल्के रहेछ, भर्खर भर्खर उम्रेको रहेछ। बाटैमा लुकेर बसेको रहेछ च्याउ। यस्तो राम्रो च्याउ पाउँदाखेरि त साह्रै खुसी लाग्ने कि। आहै, भर्खर उम्रेको रहेछ। फेरि अर्को भेट्यो है डल्ले, त्यता पनि रहेछ। च्याउ खोज्दै भिडियो गराउनु त दुःख पो हुँदो रहेछ। ओहो ओहो, यता हेर्नु न। ओहो नि रहेछ ल हेरेको ठाउँमा। यता पनि फेरि आज त च्याउ त खाने लेखा रहेछ। यता आउने यता। मम्मीको हातमा झोला, त्यही भएर म चाहिँ मम्मीलाई टिप्न बोलाएँ यता। च्याउ मेरो हातमा अट्ने भएन। हेर्नु त यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11वटा।
यहाँ पनि छ, यहाँ भनेको।
झ्याम झ्याम पहिला टिप्नु।
डल्लो उम्रेको च्याउ त बाबा।
ल टिप्नु सबै। मजाले एकै ठाउँमा 10-12वटा उम्रेको। खानै लेखेर रहेछ आज च्याउ।
डल्लो उम्रेको
के गर्नु, दुःख छ, भिडियो पनि गराउनै पर्यो। घाँस काट्ने कतिखेर हो अझै, च्याउ मात्र खोज्यौँ।
यता यता।
छैन कि। यहाँ पनि रहेछ कि ठाउँमा चारवटा कि पाँचवटा हो। भर्खर उम्रेको रहेछ कि फेरि सबै। छाता नि हुन पाएन, डल्ले नै छ। मम्मीलाई यता आउँदाखेरि चाहिँ पहिला डराउनु दिएको रे, त्यही भएर यहाँ कहानी सुनाउँदै हुनुहुन्छ, डराउनु दिएको। दुईवटा फुरुल्के यता ठुलो भइसकेको रहेछ। यो खोक्याएर देखाइदिनु त मम्मी। यो बाहिर यस्तो कभर भएर बस्छ, यहाँभित्र चाहिँ च्याउ हुन्छ। केले खाइसकेको रहेछ।
झाँटा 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 झाँटा।
भित्र यस्तो हुन्छ। एक झोला भयो लगभग च्याउ। अब घाँस काट्ने, घाँस काटेर घर जाने। यता फेरि नखाने च्याउ लपक्कै उम्रेछ। यता यता पनि छ अझै, यता ए टन्नै रहेछ नखाने च्याउ। हजुर। त्यसको बाद ब्याङ्गुटा त ब्याङ्गुटा धेरै छ यहाँ त। माथि जाने। यता गर्मीले गाला रातै भएको पसिनाले। घाँस काटेर नि सक्यो, अब लागिन्छ घरतिर। अँ, ल्याएको छु। तलदेखिको कालीगण्डकी, पारी पाल्पा, यता पारी स्याङ्जा।
त्यो च्याउ खोज्न गएको जङ्गल राम्रो देखिरहेछ। च्याउ खोजेर आयो बल्ल बल्ल 3 घन्टामा। बाबु सुते भाइ।
अँ, अलि भर्खर पानी निकाल्न लाने भएको।
ए च्याउ खोजेर त आयो, अब कति दिनसम्म खुट्टा, कति दिनसम्म अब यहाँ कैँडा लाग्ने हो सोध्नु त।
हे कति ल्यायो च्याउ?
बहिनीलाई एक्टिङ गर्नु पठाएको हुँदै भएन बहिनीबाट। फेरि सोध्नु त।
कति ल्यायो च्याउ?
ल बल्ल मिल्यो है। त्यहाँ झोलामा हेर्नु त कति रहेछ, त्यहाँ झोलामा हेर्नु त कति रहेछ।
ए बाबु, एक झोला रहेछ, एक झोला चाहिँ मै फुडुल्का मात्रै रहेछ च्याउ चाहिँ।
यस्तो फुर्लकी मात्रै,
मम्मीले नि एक्टिङ सुरु गर्नुभयो है।
फुर्लको च्याउ। ल छोरी परेर गएको त च्याउ पाइयो राम्रो।
आज एकादशी भनेर च्याउ चाहिँ राम्रै फले रहेछ। फलेको भन्ने कि उम्रेको भन्ने हो नि।
उम्रिएको च्याउ कस्तो राम्रो च्याउ उम्रेको, रसिला धरी।
ल च्याउ कति एक सुपो भयो। कति छाक हुन्छ मम्मी हो अब?
दुई छाक।
2 छाक हुन्छ हामीलाई। ल हामीलाई चाहिँ 2 छाक हुन्छ त्यो च्याउ। च्याउ खाँदाखेरि पनि चिनेर खानुपर्छ। च्याउ चिनेर खाएन भने फेरि गइन्छ सिधै कालीगण्डकीतिर। हामीले खाने भनेकै यो पहेँलो र सेतो च्याउ हो। यसलाई खै के भन्छ भने मम्मी च्याउ हामीले सल्ले च्याउ भन्छ कि हाम्रोतिर।
सल्ले च्याउ, सालघारी, सालघारी, सालघारी च्याउ, सल्ले च्याउ।
अझ अरू पनि पाइन्छ यतातिर। बगले चाहिँ उम्रिने बेला भएको छैन। अर्को के हुन्छ खोतोर ल्याक च्याउ। अनि अर्को के अरे कालो कालो ए खपटे च्याउ, मसिने च्याउ, मुढे च्याउ।
खपटे।
च्याउ त कति हुन्छ कति हुन्छ, पर्छ पर्छ धुन पर्छ।
दुई छाक हुन्छ।
ल आज 3 घन्टाको मेहनत, घाँस र च्याउ। अघि बिहान ल्याएको च्याउ चाहिँ यहाँ धुँदै हुनुहुन्छ मम्मीले, अब पकाउने तयारी छ है।
मामा गयो, मामा भनेको
गयो।